गुलाबको फुल ल्याइदिन्छु म तिमीलाई टिपेर टपक्क, सिरैमा सिलबन्दी लगाइदिउँ ल माया तिमीलाई झपक्क।
केटासँग भेट भएको छ नि पारा। तिमीले हेर्छौ मेरो भ्लग? ढाँडे होला।
हेर्छु ल।
Thank you भाइ, हेर्दै गर्नु भाइलाई माया गर्दै गर्नु, तिमीले माया गर ल।
अब हामी चाहिँ सिधै कालीमाटी हुँदै कलङ्की निस्किन्छौँ, किनकि माथिल्लो बाटो धेरै धुलो छ भनेर भाइले तल्लो बाटो लाँदैछ। अब कलङ्कीतिरको भिडियो यता। हामी चाहिँ कलङ्की काटेर अगाडि आइसक्यौँ। अब चाहिँ हाम्रो छुट्ने बाटो पनि आउनु लागिसक्यो। हामी चाहिँ माथि पस्नुपर्ने हुन्छ। हामी चन्द्रगिरीपट्टि छिर्यौँ है। अब चाहिँ यो चाहिँ चन्द्रगिरी जाने बाटो हो। अब हामीले हाइवे छोड्यौँ।
हेलो साथीहरू, हामी चाहिँ चन्द्रगिरीमा छौँ। हाम्रो एकदम रमाइलो राइड भइरहेछ। यता हाम्रो ह्यान्डसम प्रकाश भाइ ब्रो हुनुहुन्छ। हाम्रो चेलीहरू यता क्युटी क्युटी दुईजना छ है।
अब चाहिँ हाम्रो पिच रोड समाप्त, अब अफ रोड। यो मासतिर त कति उकालो थियो, अस्ति चिप्लै चिप्लो थियो, अब कस्तो छ हेरौँ। फेरि ओह्रालो धुलै धुलो आउँदा पनि धुलै धुलो यार, के हो यो? आमामामा, यो चाहिँ हो नि त पिच भनेको एकछिन भयो भने होइन। अनि अब चितलाङ आइपुग्यो, हामी आइपुग्न लाग्यौँ। ए सिटी पार्नु पनि आउँछ। ल ठिक छ। हेर न यहाँ बहिनी जुत्ता, यतिको जुत्ता कसको होला?
ल है, यो चाहिँ हामी चितलाङ आइपुगेछौँ। हामी इन्ट्री गर्दैछौँ चितलाङभित्र। दामी लाग्यो मलाई पनि, तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ म देखाउँदैछु तपाईँहरूलाई। चितलाङ आयो, फाइनली आइपुग्यो। This is Chitlang. Hello साथीहरू, यतिखेर हामी चाहिँ चितलाङ आइपुगेछौँ। एकदम बवाल भइरहेछ यो ठाउँमा चाहिँ। दामी दामी यो हरियाली नस्पतिको बोटहरू चाहिँ देखिरहेको छौँ है। फुल चाहिँ फुलेको रहेछ।
शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा, खुकुरी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए।
यस्तो राम्रो ठाउँमा आइसकेपछि एकचोटि चाहिँ सुतेर आनन्द फिल गर्नु लाग्यो। काठमाडौँको धुलो धुवा कति सुन्ने होइन। आहा, पाडामा हाम्रो पार्टी भइरहेछ, दाजुभाइ यहाँ बसिरहेछौँ होइन। जे होस् हरियाली चाहिँ बबालै रहेछ यहाँ। तपाईँ काठमाडौँमा बोर भइरहेको टाइममा यसो आएर यसो गर्लफ्रेन्डसँग रुमतिर स्टे गर्न होइन, यसो बस्नुलाई चाहिँ बबालै ठाउँ रहेछ भन्ने हामीले पत्ता पाएँ होइन त भाइ? के के छ त?
जे होस् कपाल आउँदा बेटर रहेछ यस्तोमा चाहिँ, हामी जस्तो अब सिङ्गल सिङ्गल चाहिँ नआउँदा अलि
गाह्रो छ। ए चस्मा खोलेर रोइदिउँ। ल बहिनी र म मात्रै मिल्छ, यो दुश्मनहरू यिनीहरू। हामी चाहिँ बहिनी र म मिल्यौँ, चिज खायो, भाइ पनि मिल्छ। ल ल हामी चाहिँ चिसो खाँदैछौँ। तपाईँले कसको किन्नुभएको अरे?
मैले मेरै।
अनि किन यति ठुलो लगाएको त यो?
होइन, साउजीको बाले किनेको भन न।
ए साउजीकोबाट किनेको।
किन? किनकि अब यस्तो के अरे च्यापक्कै लुगा लगायो भने होइन सबैले मलाई के अरे भात खाऊ भात खाऊ गर्छ, त्यही भएर अब यसो
अहिले त चिन्दैन साथी केटै केटी।
मोटाइदिने कार्यक्रम चाहिँ यहाँ त म छिर्यो भने म नि अट्छ, यसो गऱ्यो भने यहाँ त दुईजना मान्छे अट्छ।
यो लगायो भने कसैले पनि भात खाऊ भन्दैन नि त।
चन्द्रिका चाहिँ हाँसे हाँसे चाहिँ हेरेर होइन।
रुनु भएन र अब हाँस्नु परिहाल्यो नि, यस्तो राम्रो ठाउँमा आएर।
अब बहिनी र मेरो पीडा देखेर किन हाँसेको तिमी चाहिँ?
पीडा देखेर होइन, यस्तो राम्रो ठाउँमा आएर हाँसेको।
के भन्ने?
के भन्ने नि, के नभन्ने नि, हाँसिराख्ने।
ल अब हामी चाहिँ गुटुङटुङ लाएर यहाँ घुम्यौँ। तपाईँलाई मैले यहाँको मिठो मिठो आकाशे दृश्य पनि देखायौँ। अब यस्तै हो। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। माया गरिदिनु होला नेपाली छिटो भनेर मैले चाहिँ यहाँ नेपाली छिटो भनेर आफ्नो भ्लग चिप्काइसक्यो। अडा सक्दैन नि फेरि होइन।
गुलाबको फुल ल्याइदिन्छु म तिमीलाई टिपेर टपक्क, सिरैमा सिलबन्दी लगाइदिउँला माया तिमीलाई झपक्क। के गर्नु हजुर, फुल लगिदिनु त हुन्थ्यो, बिहा गरिहाल्यो, श्रीमतीलाई लगिदिनु भने टाढो छ बहिनी।